आदरणीय भक्त सज्जन, हामीले भगवान गोविन्द देवको दिव्य दर्शन गर्न गइरहेका छौँ। जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय राधा रमण हरि गोविन्द जय।
वृन्दावन नै बाहेक अन्त कतै गएर दुई चार छिन भने के दिन भने दुई चार छिन भने होला।
श्री लक्ष्मीनारायण मन्दिर र नृसिंह भगवान को यो मन्दिरमा हामी जाँदैछौँ।
द्वापर देखिन्छ मन्दिर।
हरे राम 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 हरे हरे।
अगाडि जाऊँ, त्यहाँ अगाडि गएर अगाडिबाट खिच्छ।
गोपीनाथ भगवानको मन्दिर।
तर गेटको कलर आउँछ त्यसमा त्यो कलर।
बेटा ये जरूरी थोड़ी है जो शादी नहीं कराए तो वैसे भी हो जाती है। अब तुम इनके चला ब्रह्मचारी रहना बहुत कठिन की बात है। 50 साल के।
हामीले गोपीनाथ भगवानको दिव्य दर्शन गर्यौँ।
पुरै टोपी पनि ज्याकेट पनि तुलसीकै गेडा, पुरै त्यो तुलसीको हामीले कण्ठी लगाएको जस्तो उहाँको टोपी र कोट पनि तुलसीकै।
ए मधु पण्डित गोस्वामीजी का श्री गोपीनाथ से वन में मिलन। अच्छा, समादरणीय भक्त सज्जन, यति बेला हामीहरूले यहाँहरूलाई गोपीनाथ भगवानको दिव्य दर्शन गराए सँगसँगै यति बेला हामी गोपीनाथ भगवानको यो प्राङ्गणमा छौँ र भगवान गोपीनाथको दिव्य दर्शन, जय हो, दिव्य दर्शन प्राप्त भएसँगै यो गोपीनाथ भगवानको मन्दिरको प्राङ्गणमा यसरी भक्त सज्जनहरूले भगवान नाम सङ्कीर्तन गरेर भजनको आनन्द लिइराख्नु भएको छ। आहा, हामी यति बेला जयपुरमा छौँ। प्रभुजी, अब हामी कहाँ जाँदैछौँ?
हामी जयसिंहको किल्लामा जाँदैछौँ,
ए
जहाँ अकबरले बार बार आक्रमण गर्दा त्यतिखेरको त्यो वैष्णव राज्य हो र त्यो ठाउँमा बार बार अकबरले आक्रमण गर्दा पनि नसके पछाडि खानपिन जल आदि सबै बन्द गराएर त्यस पछाडि किल्ला भेद गरेर भित्र छिर्ने वातावरण मिलायो।
हजुर,
तर त्यहाँ चाहिँ जयसिंहकी बहिनीलाई देखे पछाडि एकदम आकर्षित भएर तत्पश्चात जयसिंहकी बहिनीसँग विवाह गर्नका लागि चाहिँ बिरबललाई लमी बनाएर पठायो कुरा गर्नलाई।
ए
र जयसिंहकी बहिनीले त्यतिखेर अकबर त अब सम्राट मुस्लिम, यदि उनले चाहिँ आफ्नै दरबारमा भगवान कृष्णको सुन्दर मन्दिर बनाउँछ भनेदेखि म विवाह गरेर जान्छु, किनभने म भगवान कृष्ण नभएको ठाउँमा विवाह गरेर जान सक्दिनँ भने पछाडि त्यहाँ चाहिँ उसले मन्दिर बनाउँछ। सँगसँगै उसले गोविन्ददेव, गोपीनाथ र मदनमोहन तिनवटा मन्दिर वृन्दावनमा बनाउनका लागि पुरै रेड स्टोनको व्यवस्था पनि उसले गरिदिन्छ। त्यो तिनवटा मन्दिर जुन वृन्दावनमा अहिले पनि रेड स्टोनका छन्, यद्यपि टुटे फुटेका छन्, भत्केका छन्, अब त्यो पछि उसकै सन्तान दर सन्तानहरूले तोडफोड गरे, त्यो सबै रेड स्टोन चाहिँ उसैले दिएको हो, अकबरले नै। र सँगसँगै उसको राज्यमा चाहिँ ऊ भइन्जेल गोवधलाई पनि उसले निषेध गरेको थियो। त्यो चाहिँ विशेषता। हरे कृष्ण।
र हामी
हामी किल्ला छिर्ने द्वारबाट भित्र छिर्यौँ। यो पहिला एउटै पहाड थियो, जयसिंहकै पालामा यो चाहिँ यसरी काटेर त्यहाँबाट द्वार बनाएर यो यसरी बाटो बनाए।
ए
के उनका सैनिकहरू बाहिर निस्किनु पर्यो गर्नु पर्यो भन्दाखेरि ठाउँ चाहियो नि, यो चाहिँ बाटोको रूपमा बनाए। नहुनु पर्ने। अब ती नपुगेका ठाउँ कहाँ छन् र? हामी दरबार क्षेत्रमा आइपुगेका छौँ। जयसिंहको गढी, दरबार आदि क्षेत्रहरू रहेका छन्। पर्यटकहरूलाई यसरी गाडीमा हालेर घुमाउने प्रबन्ध छ। यो हाम्रो गाडी नजाने भएका कारण हामीले यहाँबाट चाहिँ जीप लिएर जाँदैछौँ। ल, हाम्रो मनिषजीले चाहिँ क्यामेरा पक्रिनुहुन्छ।
ये देखिए महाराज, अपन चल रहे हैं आमेर पैलेस देखने। ये आमेर गांव बहुत हाथी पे जाते हैं यहाँ से, हाथी ऊपर ले जाकर ड्रॉप करता है, 1100 रुपये लेता है।
अच्छा,
और अपन चल रहे हैं आमेर गांव में।
आमेर गाउँ।
यहाँ राख्ने बास राजी।
अनि जीप
अमेर गाउँमा। अच्छा
आमेर
आमेर गांव है ये।
अच्छा।
इसके ऊपर पहाड़ी पर देखिए सेफ्टी वॉल बना हुआ है 12 किलोमीटर के एरिया में। तो आमेर पैलेस पहले 12 किलोमीटर के एरिया में ही बसा हुआ था।
लेकिन अभी
अभी तो बहुत बड़ी आबादी हो गई, अब तो जयपुर अलग बस गया, आमेर अलग हो गया।
वाउ।
हाँ जी, हाँ हाँ,
नछिर्नु न मलाई।
हाँ तो उसको बोल देना कि OTP number आएगा तो वो आपको बताना पड़ेगा।
भी आज भी पुराने लोग जो यहाँ राजा के कपड़े वगैरह, जूती चप्पल, चूड़ी रानी की ये बनाते थे, वो आज भी बनाते हैं यहाँ पे लोग वहाँ।
अच्छा।
उनकी पीढ़ियाँ चल रही हैं, आज भी यहीं बनाते हैं और यहीं बिकता है। हर जगह छोटा छोटा बना के मार्केटिंग कर रखा है।
अच्छा।
और गाइड होता है जो पैलेस की जानकारी देता है, जो आपके साथ अंदर बिल्डिंग में रहेगा, आपको पैलेस की जानकारी देगा।
अंदर तो मेरे पास गया हूँ।
हाँ, पैलेस के अंदर 22 मोनूमेंट बनी हुई है, शीश महल, दीवाने आम, दीवाने खास, इस तरीके से।
ब्याट्रीलाई चाहिँ माथिलाई टिकाउनु पर्छ नि यहाँ चाहिँ।
आज भी पत्थर वाला रोड वही है,
अच्छा, ये पुराना ही रोड है।
पुराना ही रोड है। इसकी रिपेयरिंग होती रहती है, बाकी वही है। यहाँ पे 365 मंदिर हैं,
हाँ, मैं भी सुना था,
पर डे का रानी के पूजा करने के लिए अलग अलग मंदिर हैं।
अलग अलग मंदिर।
इसको छोटी काशी भी कहा जाता है।
हाँ, वो तो मैं सुना था, छोटी काशी। हामी दरबार प्रवेश गर्दैछौँ र यहाँबाट
ये देखिए पहले बावड़ी, स्टेप वेल बावड़ी है, इसमें फोटोग्राफी होगी। बावड़ी चलो आगे से।
र यो दरबार क्षेत्रको विशेषता अघि नै हामीले सुनिहाल्यौँ। यहाँ चाहिँ 365वटा मन्दिर छन्।
तुम्हारी यात्रा सफल करे बाबा, दिखता नहीं बाबा, जाओ तुम्हारी यात्रा। आ जाओ महाराज, राधे राधे।
प्रत्येक मन्दिर प्रत्येक दिन अलग अलग पूजा गर्ने स्थान। 365 मन्दिर।
अम्ब्रेला पगड़ी ले लो, फोटो खिंचवा लो।
के भइछ अरे? कुवा।
Hello umbrella madam, turban
यो जमाना आज बनाएको र उहाँ माथि मन्दिर अनि यो कुवा
फोटो यतिकै हान्ने नि त मेरो।
वरिपरि मन्दिरहरू।
फोटो करा लो, पगड़ी लगा लो, छतरी लगा लो।
हामी यो मीरा र कृष्णको मन्दिर हामी सबले नाम सुनेका छौँ मीराबाई, तर उपासना गरेको ठाउँ र मन्दिर चाहिँ अहिले प्रवेश गर्दैछौँ त्यही ठाउँ।
हजुर।
यो वास्तवमा भक्तिको बिन्दु हो यो मन्दिर, गेट मन्दिर। वाह,
जय हो।
जय हो। यो त हल्ला गरिरहेको छ त मोबाइल त, के भयो?
जय हो।
हामी भित्र मूल मन्दिर यो गरुडजीको स्थान हो, गरुड स्तम्भ। जय हो गरुड महाराज।
जय हो। हरे राम हरे राम।
यो पुरै मन्दिरै मन्दिर 365वटा मन्दिरहरू छन्। यसरी मन्दिरका गजुर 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 देखिन्छन् वरिपरि, पुरै माथि माथि हैन, सबै मन्दिरका गजुरहरू देखिन्छन् कि। दरबारभित्र 365वटा मन्दिरहरू रहेका छन्।
हरे राम
मुनिदेखि माथि माथिसम्म।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे।
तुलसीको बोट कति झ्याम्म परेर
हामी यो दरबारभित्र प्रवेश गरेका छौँ। स्त्री कृपया धूम्रपान नगरे। आहा, जय हो। यो दरबार ध्यान हालौँ। यो दरबारको स्वरूप,
यहाँ पर डराएको पहिला परुचिले भ्याए
एकजनाले एउटा समातौँ न, तिमी क्यामेराम्यान होइन भने
ए झोला।
क्यामेरा समात्छ।
यो दिव्य स्वरूप।
हरे कृष्ण। यता यो जुन देखिएको छ त्यतिखेरको राजाको मूल जुन दरबारको सुरक्षा गर्ने टुकडीले परेड खेल्ने मैदान। यता मूल राजाको दरबारतर्फ प्रवेश गर्दैछौँ। यहाँभित्र दरबार रहेको छ।
टिकट लाओ महाराज, सीढ़ियाँ उतर के उल्टे हाथ में।
अच्छा, टिकट कहाँ से लेना? अच्छा, तल गएर टिकट लिन आउनुपर्छ अरे नि यहाँलाई।
हामी दरबारभित्र
मूल दरबार क्षेत्रभित्र प्रवेश गरेका छौँ। यो वरिपरि किल्ला देख्न सकिन्छ। पुरै यो 12 किलोमिटरको किल्ला बनाइएको छ दरबारको संरक्षण गर्नका लागि। अघि नै हामीले चर्चा गरिहाल्यौँ, 365वटा त मन्दिर छन् यो दरबारभित्र। यो परेड खेल्ने चौक, यो मूल दरबार, यो त्यतिखेरका राजाहरूको बैठक आदि विविध क्षेत्रहरू दर्शन गर्दै जानेछौँ, हेर्दै जानेछौँ।
चाहिँ 400 वर्ष पुराना यी दरबारहरू।
49 1649।
दक्षिण पश्चिमी कोने के
त्यहाँबाट उता पुरै गढी। अनि यहाँबाट हामी यताभित्र जाने।
श्री राधे वृषभानु लली किशोरी मेरी कुसुम कली। अरे वाह,
उद्यान, बगैँचा, पुरै क्षेत्र, माथि किल्ला।
अरे वाह, अरे वाह, माथि जाउँ, माथि माथि। वाह, अच्छा यतै रहेछ। हामी छतमा आइपुग्यौँ। अरे वाह,
जोडिहाल्नुपर्छ।
समादरणीय भक्त सज्जन, हामी यो दरबारभित्र घुमिरहेका छौँ।
यहाँबाट हान्नु न गाडी।
यो दरबारबाट पहाडहरू निहालिरहेका छौँ। यसो हेर्दाखेरि यो पब्जी खेले जस्तै फिल भइरहेछ एक हिसाबले। यता हाम्रा सञ्जनजी, वाउ, हामी के मन्दिर रे यो? समादरणीय भक्त सज्जन, हामी जयपुरमा यो अवस्थित स्वामीनारायण मन्दिर, स्वामीनारायण आश्रममा आएका छौँ। यो स्वामीनारायण आश्रमको यो अद्भुत स्वरूप यहाँहरूमा देखाइरहँदा पक्कै पनि यहाँहरूलाई आनन्दको अनुभूति भएको छ भन्ने हामीले महसुस गरेका छौँ। निकै निकै नै आनन्ददायी यो क्षणमा छौँ हामी। सुन्दर भगवानको सुन्दर विग्रहको दर्शन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। ओम नमो नारायण। दिव्य स्वरूप श्री पुरुषोत्तम परब्रह्म अक्षर ब्रह्म, साथै यता गोविन्द देवजी, राधाजी, साथै हरे कृष्ण महाराजजी, घनश्याम महाराज।
त्यति भन्न आउने भने त अहिले म कान्तिपुर जान्थेँ।
यहाँ दश अवतार भगवानको सुन्दर विग्रहहरू कुदिएका छन्। दश अवतार भगवानको यो सुन्दर विग्रहहरू, भगवान श्री कृष्ण, कृष्णजी, राधा कृष्ण, रामजी, श्री रामजी, हनुमानजी, शिवजी, शिवजी गदा पनि छ, शिव भनौँ भने शिवजी, यता पनि शिवजी, भगवान विष्णु। पयोधिजले धृतवान् असि वेदं वीतबहिः प्रचलिप्रखेदं केशवधूतय कूर्म शरीर जय जगदीश हरे।
आमासँग सम्बन्ध राजेशको गभर्मेन्टको सम्बन्ध राख्न सक्ने मान्छे फरक फरक भयो नि, हो कि भयो?
क्षितिरिह विपुलतरे तिष्ठति तव पुष्टि।